Hello guys, welcome to my YouTube channel. सबैजना च्यानलमा स्वागत छ। सो फाइनली आज हामी मामा घरतिर गइरहेको थियो। झन् दसैँ पनि लागिसक्यो, भोलि दसैँ हो। सो आज जान लागेको, बस पाएको यस्तो भिड छ। सो हाम्रो गाडी यही छ, इबीमा गइदिनु भनेको, त्यही भएर त्यति टाइम लाग्दैन होला। त्यही दुई चार चार म्याक्सिमम् 4 घन्टामा पुगिन्छ होला जस्तो लाग्छ। त्यही नै हो, अब यहाँदेखि गइन्छ होला। धेरै लङ पछि भिडियो पनि आइरहेको थियो, खासै भिडियोमा केही बोल्न पनि मन लाग्दैन, के गर्नु यस्तो छ। सो अब हामी यहाँदेखि निस्किन्छौँ। सो गाडी हाम्रो यही हो, अब एकछिनपछि निस्किन्छौँ। सो अब त्यही माथितिर गएर हेरौँ ल गाइज। सो फाइनली गाइज, अब हामी एकछिन यहाँ रोकेछौँ। सो गाडी चाहिँ त्यहाँ छ। सो एकछिन बसिरहेछौँ त्यहाँ, एकजनाले भागेछ सायद, त्यही भएर एकछिन कुरिरहेछौँ हामी। सो यस्तो छ भ्यू यहाँको, खै कुन ठाउँ पुग्यौँ त्यति थाहा होइन, त्यही भएर पनि अब एकछिनपछि यहाँदेखि निस्किन्छ। सो त्यही त हो, त्यो बाटो पनि कतिचोटि गयो, म पनि निदाएको छु कि गाडीमै निदाएको छु। त्यही त हो, अब एकछिन त्यही अब म्याक्सिमम् 2 घन्टा लाग्छ होला, 2 घन्टामा पुगिन्छ होला सायद हामी है। त्यही नै हो। सो अब एकछिनपछि यहाँदेखि निस्किन्छ। एकछिन गाडी त्यहीँ त्यहाँ रोकेर अब एकछिनपछि जाने होला। सो त्यही नै। सो फाइनली गाइज हामी पुगिसकेछौँ। सो अब यहाँदेखि चाहिँ आधी घन्टा लाग्छ, ट्याक्सीमा जानुपर्छ। त्यो अगाडि ट्याक्सी हेरिरहेको छु, अब ट्याक्सीमा जानु पर्ला। त्यही नै हो, अब दसैँको माहौल सबै बन्द छ, बजार पनि त्यति खासै खुलेको छैन, पसलहरू पनि। यसो नास्ता खाएर कतै जान पर्ला जस्तो सोचिरहेको, हेरौँ के हुन्छ। भोक पनि लाग्छ, बिहानदेखि त्यो अन्डा र ब्रेड मात्र खाएर आएको। त्यही नै हो, अब कतै पसलहरू यसो नास्ताहरू गरिन्छ अनि गइन्छ होला। आधी घन्टा लाग्छ होला अझै, ट्याक्सीमा जानुपर्छ यहाँदेखि। सो हेर्न सक्नुहुन्छ बजारहरू पनि सबै बन्दै छ, खासै खुले होइन दसैँको, अब भोलि दसैँ हो भनेर। त्यही नै हो, यसो कतै नास्ता खान जाउँ। सो फाइनली गाइज हामी घर पुगेर पनि कपडा सपडा चेन्ज गरेर पनि माथितिर यसो घुम्न गएको थिएँ। त्यही नै हो, पानी परिरहेछ, दसैँको मौसममा पनि अलिअलि पानी परिरहेछ। त्यही हो, दसैँ चलिरह। अनि मौसम पनि यस्तै छ, हेर्न सक्नुहुन्छ, पुरा पानी परेर बादल लागेको छ। सो त्यही हो, हामी हिँडिरहेछौँ। सो बाटो यस्तै छ, अब सिधै घर गएर गइन्छ होला। त्यही नै हो। अनि अस्ति हामी बाटोमा आउँदा आउँदा एउटा गाडी एक्सिडेन्ट भइदिइरहेको थियो कि, झन् दुईजना मान्छे के भन्छन् घाइते हुनुभएको थियो अरे, अरू चाहिँ त्यस्तो केही भएको थिएन। तर एक्सिडेन्ट त खतरनाक भएको थियो कि, आँखादेखि नै हेरेको, अब त्यसो भिडियो बनाउन पाइएन, त्यस्तै त्यस्तै हतार भयो। त्यही नै हो। सो हामी गइरहेछौँ बाटोमा, कोही छैन, म एक्लै हो, एक्लै हिँड्दै रमाउँदै हजुरहरूसँग बोल्दै, त्यही त हो। सो यस्तै छ माहौल यतातिरको, त्यही नै चलिरहेछ। सो म भोलि नत्र पर्सितिर सानीमाको छोरीको बिहे छ, अनि यतादेखि चाहिँ मेरो हजुरबुवा पर्नुहुन्छ, तिनीसँग चाहिँ यतैदेखि जन्तीमा जान्छु। सो अब जन्ती त्यहीँ लुम्बिनीतिर जान्छ। सो जन्तीसँगै बिहेको जन्तीसँगै जान्छु होला म पनि, त्यही नै हो। सो यस्तो छ, चिसो चिसो मौसम भयो, अब गएर घर गएर ज्याकेट स्याकेट लाउनु पर्छ।